दुई किसिमले क्लासिफाई गरिन्छ, एउटा कर्न भन्छ, अर्को मेज भन्छ। सुनेको सबैले त्यही हो, मेज भनेको पनि मकै नै हो, कर्न भनेको पनि मकै नै हो। कर्न भनेको ह्युमन कन्जप्सनमा प्रयोग हुन्छ, जस्तो कर्न फ्लेक्स, पपकर्न, त्यो भनेको मानवले खाने। अनि मेजको चाहिँ धेरै जसो यो तेलहरू निकालेर त्यो पनि कन्ज्युम गर्छ, बाँकी सबै एनिमल फोडरहरूमा जान्छ, भन्नुको अर्थ पशुहरूको दानामा जान्छ। अनि त्यो पशुको दानामा मात्रै पठाउन 12 अर्बको ल्याएछौँ, किन भन्दाखेरि कुखुरामा आत्मनिर्भर भयो, त्यो लिएर आएर दाना बनाए, कुखुरामा आत्मनिर्भर। एउटा पाटोलाई टाल्दाखेरि अर्को पाटोमा बाँकी पर्यो। त्यस्तो धेरैमा यदि ट्रेडमा हेर्ने हो भने धेरै आन्तरिकमा धेरै देखियो। त्यसकारण मैले भन्न खोजेको के भने यो देशमा केही मकै उत्पादनै गर्न नसक्ने हो।
त्यसको लागि चाहिने बाटाघाटा, इन्फ्रास्ट्रक्चर सबै गरे। म एउटा उदाहरण दिन्छु। जब उनीहरूले इथियोपियन एयरलाइन्स सुरु गरे, त्यतिखेर उनीहरूले के सोच्यो भने यो एयर प्लेन त जान्छ युरोपमा, तर प्लेनमा हामी के लाने? उनीहरूले त्यो ब्याकवर्ड लिङ्केज अघि मैले भन्दै थिएँ, अहिले युरोपमा इथियोपियनहरू, केनियन पनि पछि आयो त्यसमा, त्यो कट फ्लावर भन्छ, त्यो कट फ्लावर चाहिँ अरबौँको कट फ्लावर उनीहरूले युरोपमा बेच्छ, त्यो इथियोपियन एयरलाइन्सबाट जान्छ। So when they launch the airlines, they thought कि होइन, हामीले एयरलाइन्स सँगसँगै यो के लाने भन्ने कुरा हामीले प्लान गर्नुपर्छ भनेर उनीहरूले ब्याकग्राउन्डमा वर्क गरेर गरे। त्यो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि देश विकास गर्नलाई ढिलो छैन कहिले पनि। 1984को इथियोपिया अहिले कहाँ पुग्यो, होइन? त्यो भएर हामीलाई केही पनि ढिलो भएको छैन। पोलिसी छन्, पोटेन्सियल छ, राइट लिडरसिप चाहियो, राइट पोलिसी चाहियो। अर्को उदाहरण म हजुरलाई दिन्छु, स्लोभिनिया। स्लोभिनियाको पपुलेसन 21 लाख छ, 20,000 स्क्वायर फिटको ऊ छ, सेन्ट्रल युरोपमा छ। 67 अरब USD per year उसले एक्सपोर्ट गर्छ।
मान्छेले लाइसेन्स लिनुपर्छ, लाइसेन्स लिन चाहिँ कहीँ धाप्नुपर्छ भन्ने परिदृश्य थियो। त्यो परिदृश्य चाहिँ पछिल्लो टाइममा होइन तपाईँको चाहिँ थोरै उद्योग मात्रै लाइसेन्सको रिजिममा राखौँ र धेरै उद्योग चाहिँ रजिस्ट्रेसनको रिजिममा राखौँ भनेर हामीले होइन तपाईँको चाहिँ लाइसेन्स कम, रजिस्ट्रेसन बढी, रजिस्ट्रेसन्सबाट फेसिलिटेसन्स गर्ने भनेर भन्यौँ। र पछिल्लो औद्योगिक नीतिमा धेरै कुरो चाहिँ हामीले इन्सेन्टिभ्स दिने, फेसिलिटिज दिने, जसले गर्दाखेरि चाहिँ उद्योगहरू चाहिँ दर्ता हुन आउँछ। उद्योगीहरूले त्यो एभिन्युजमा उहाँहरू चाहिँ आफ्नो उद्योगहरू कम्पिटेटिभ हुन्छ भनेर आउनुहुन्छ भन्ने सोचेका थियौँ। र अघि पनि हामीले यहाँ चर्चा गऱ्यौँ, त्यो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ घटिराखेको छ, इन्डस्ट्रियलाइजेसन्सहरू त्यति धेरै के चाहिँ एम्पल रूपमा बढ्न सकेको छैन भन्ने कुरो चर्चा भइसकेको छ। र पछिल्लो टाइममा चाहिँ हामी के सोच्दैछौँ भने अब चाहिँ होइन उद्योग खोल्ने मान्छेले लाइसेन्सको लागि ढोका ढकढकाउन के अरे धेरै ठाउँ चार्न नपरोस्, रजिस्ट्रेसन चाहिँ डिफिकल्ट नहोस् भन्नको लागि सरकारले यस्तो भूमिका खेल्नुपर्छ कि जहाँनिर उद्योग खोल्न को चाहँदैछ, हामीसँग यो किसिमको के अरे चाहिँ प्रोजेक्टहरू छ, यो पोटेन्सियल छ, यो बिजनेस प्लान छ, यो फाइनेन्सियल एक्सेस छ, यो किसिमको इन्सेन्टिभ छ भन्ने कुरो चाहिँ होइन तपाईँको चाहिँ सरकारले दिने भन्ने कुरो भइरहेको छ। र यसै क्रममा यहाँहरूले सुन्नु भएको छ, केही वर्ष अगाडिदेखि हामीले चाहिँ स्टार्टअपको पोलिसी ल्यायौँ होइन। स्टार्टअप भनेको के हो?